नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा विश्व राजनीतिका बारेमा कुराकानी गर्दैछौँ। विश्व राजनीतिमा परेको असरले नेपाललाई के प्रभाव पार्छ? अहिले युद्ध चलिरहेको छ, त्यो युद्धको प्रभाव नेपालमा पनि परेको देखिन्छ, किनभने केही वामपन्थी नेता, वामपन्थी पार्टीहरूले त्यसको विरोध गरिरहेका छन् र स्वयं सरकारले पनि कहीँ पनि युद्ध त हुनु हुँदैन भन्ने स्वाभाविक पनि हो। नेपालको चासो स्वाभाविकमा रहेको छ। यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, वामपन्थी लेखक, युवा कम्युनिस्ट नेता अशेष घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ हालचाल?
हालचाल अब व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने ठिकै छ, तर जसरी विश्व राजनीति चलिरहेको छ, जसरी मानवतामाथि आज हामी हिजो हामीले कल्पना गर्ने एउटा चाहिँ दोस्रो विश्वयुद्धको समयमा यस्तो भयो अरे, संसारमा फाँसीवादले लपेट्दाखेरि यसरी यसरी मान्छे मारिए अरे, लाखौँको सङ्ख्यामा मान्छेहरू मारिने, कन्सन्ट्रेसन क्याम्पमा राखेर मान्छेहरू मारिने, हिटलरका कथा, मुसोलिनीका कथा हामी सुनेर पढेर हुर्केको, तर आज हामी बाँचेको युगमा प्यालेस्टाइनका ती जनताहरू 5 वर्ष 10 वर्षभित्रका साना साना बालबालिकाहरूलाई पनि युद्ध अपराधीहरूले स्नाइपर सट हानेर टाउकोमा गोली हान्ने, छातीमा गोली दाग्ने, करिब 20,000 बालबालिका मात्रै मरिएको भनेर भनिन्छ र हजारौँको सङ्ख्यामा एउटा चाहिँ नरसंहारको जुन घटना चलिरहेको छ र ती वरिपरि वास्तवमा एसियामै र अरब, यसलाई एसियै भनौँ बृहत्तर रूपमा, यतातिर चाहिँ जुन हिसाबले मानव जातिमाथि आक्रमण भइरहेको छ, यसले यो संसार मानव जातिको भविष्य कता अगाडि जाड्ला, यो पुँजीवाद जसरी उन्मत्तिएर आएको छ, जसरी स्रोतको दोहन गर्ने लुटेराहरू खुलेआम कुनै राष्ट्रमाथि हमला बोल्नको निम्ति डराएका छैनन्, लजाएका छैनन्, यस्तो बेलामा हाम्रो जस्तो मुलुक जसले विकासको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति, शान्तिको निम्ति मानवीय आकाङ्क्षा राखेर अगाडि बढिरहेको छ, यसको भविष्य के होला भन्ने कुराको एउटा चिन्ता स्वाभाविक रूपमा छ।
हामीले हिजो पढ्यौँ विश्वयुद्ध यस्तो भएको थियो, उस्तो भएको थियो, यहाँले भन्नुभयो, हामीले पनि पढ्यौँ। अब हामीले नै देख्ने भयो भनेर हामीले भन्न थालेका छौँ। सबैको मनमा त्यो छ। त्यस्तो देख्न पर्ला, त्यस्तो लाग्छ?
युद्ध हामी देखि नै रहेका छौँ नि। हामी धेरै अब पुरानो कुरा नगरौँ, 2000 पछाडिका कुरा गरौँ। 2000 पछिको कुरा गर्दा 2000 आयो, आउने बित्तिकै हामीले इराक युद्ध देख्यौँ, अफगानिस्तानमा मान्छेहरू सेनाहरू आएर हजारौँ मानिसहरू मारिएको हामीले देख्यौँ। यही 2020 देखि यता हेर्नुहुन्छ भने यही बिचमा इराक इरानका युद्धहरू हामीले देख्यौँ। यही बिचमा हामीले चाहिँ यमनमाथि भएको, लेबाननमाथि भएको, सिरियामाथि भएको, सुडानमा भएको, कङ्गोमा भएको यी थुप्रो युद्धहरू त चलि नै त रहेका छन् नि। त्यसैले हिजो घोषणा गरेर जसरी हामी विश्वयुद्ध भनेर प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हेर्छौँ, तर 21औँ शताब्दी लागिसके पछाडि पनि कुनै युद्धभन्दा कम छ र ठाउँ?
युद्धभन्दा कम छैन, तर युद्धै घोषणा, युद्धै हुन लाग्यो भन्ने त्यस्तो पनि छैन। हुन त अहिले अब पछिल्लो समय अब इरान, इजरायल, प्यालेस्टाइन, त्यसपछि अब भनौँ न भारत र पाकिस्तान बिचमा पनि वार चल्यो। वार चल्दा चल्दा फेरि सहमति भयो। कहीँ न कहीँ आक्रमण गर्ने क्रम जारी नै छ। अब अस्ति अब कतारमा अमेरिकाले गरेको, अमेरिकाको बेस क्याम्पमा हानेको प्रतिरोधको नमुना, त्यसले संसारलाई हल्लायो कतारमा हानेकोले पनि।
सैन्य त्यो त प्रतिरोधको एउटा
यो कता जान खोजेको विश्व, वास्तव विश्व राजनीति जान खोजेको कता हो? सहज रूपमा यहाँले भने जस्तो मानवतामाथिको आक्रमण के त्यो पुँजीवादको जघन्य रूप हो त?
पुँजीवादको यसै पनि पुँजीवाद बर्बरतापूर्ण ढङ्गले मानव समाजमा थोपरिएको व्यवस्था हो। मान्छेहरू भन्छन् पुँजीवाद सामन्तवादपछि आफै आयो, केही समय त्यहाँनिर सङ्घर्ष गर्यो होला, तर आजको पुँजीवाद भनेको बर्बरता मार्फत मानव समाजमा थोपरिएको व्यवस्था हो। र पुँजीवादको इतिहासै लुट, हत्या, हिंसा, मास रूपमा गरिएका महिलाहरूमाथिको बलात्कार र यी सारा कुरा, ठुला ठुला धेरै धेरै खेत बालीहरूको नष्ट गरिएको, जलाइएको र थुप्रो मानिसहरूमाथि गरिएका चाहिँ एउटा बर्बरतापूर्ण आक्रमणको जगमा पुँजीवाद स्थापित भयो र थोपरियो। किनभने आज जति पनि साम्राज्यवादी मुलुकहरू छन्, जसरी उनीहरूले आफ्नो साम्राज्य, हिजो चाहिँ ब्रिटिस साम्राज्यको कुरा गरौँ, अमेरिकन साम्राज्य भनेर भन्छन्, हिजोको त्योभन्दा अगाडि जाने भने रोमन साम्राज्य वा कुनै पनि युरोपियन मुलुकहरूको साम्राज्यको कुरा गर्ने हो भने यी सबै साम्राज्यहरूको इतिहास बर्बरतापूर्ण छ। यिनीहरूले मानव जातिमाथि स्रोत थोपार्ने क्रममा, सम्पत्ति थोपार्ने क्रममा, अर्काको सम्पत्ति, स्रोत साधन र उनीहरूको श्रमलाई लुट्ने क्रममा यति बर्बरतापूर्ण आक्रमण गरिएको छ कि त्यो आक्रमणका जगमा उनीहरू धनी भएका छन्। आज विश्वमा लगानी गर्न सक्ने उनीहरूमा जुन पैसा आएको छ त्यो कहाँबाट आएको छ भन्दा त्यो संसार लुटेर, संसार दोहन गरेर उनीहरूले प्राप्त गरेको धन हो। यो कुनै पुँजीवादीहरूले पनि यो कुरालाई इन्कार गर्न सक्दैनन् कि त्यो धन भनेको उनीहरूको कुनै सुरवीरताले, कुनै एकदम ठुलो क्रिएटिभिटीले, इनोभेटिभनेसले, उद्यमशीलताले प्राप्त गरेको होइन, त्यो लुटले प्राप्त गरेको कुरा मानव इतिहासमा दर्ज छ। तर त्यो पुँजीवाद हरेक समय निश्चित समय पछाडि सङ्कटग्रस्त हुन्छ। उसले जनतामा कबोल गरेको जुन स्वतन्त्रताको कुरा थियो, समानताको कुरा थियो र भातृत्वको कुरा थियो, त्यो उसले दिनै सकेन, दिन सक्दैन थियो पनि, किनभने बर्बरताको जगबाट उठेर
अनि सङ्कटग्रस्त छ भने किन हुर्किँदो छ त?
हो। यही कुरा म भन्दैछु कि यो सङ्कट भनेको यो सङ्कटग्रस्त पुँजीवाद जसले आम मानव समाजमा र आफैभित्र पनि सङ्कटको पुनरुत्पादन गरिरहेको छ, उसले बल मार्फत आफूलाई टिकाइरहेको छ, सेना मार्फत, हतियार मार्फत, युद्ध मार्फत आफूलाई टिकाइरहेको छ। र हिजोको सन्दर्भमा एकदम ठुलो युद्ध मार्फत मात्रै त्यो टिक्दै टिक्दै आएको थियो। आज त हामीसँग यति धेरै मिडिया छन् कि साँचो अर्थमा के भएको हो भन्ने कुराको सूचना नै सही ढङ्गले सम्प्रेषण हुँदैन। उनीहरू आज डिप्लोमेसी मार्फत, तपाईँलाई स्मरण गराउन चाहन्छु कि यहाँनिर एमसिसीको विषयमा वामपन्थी दलहरूले, वामपन्थी मान्छेहरूले, नेपालका कम्युनिस्टहरूले विरोध गरे। त्यसकै सन्दर्भमा नेपालको नेपाल कम्युनिस्ट पार्टी नेकपा करिब 2/3 बहुमतको नजिक रहेको नेकपा फुट्यो पनि, त्यसको अर्को प्रसङ्ग छ, तर विरोध पनि गरे।
विरोध पनि गरे, समर्थन पनि गरे, दुइटै लागे, केही समय विरोध गरे, त्यसपछि समर्थनमा लागे नि त, लागेन त?
त्यो दुइटै कुरा भयो र त्यो आउँदाखेरि डिप्लोमेटिक ढङ्गले, डिप्लोमेटिक मिसनमा लागेर आएका मान्छेहरूले धम्क्याएर, कुटनीति भनेको धम्कीको कुरा थिएन नि, तर धम्क्याएर जसरी पनि यो ल्याऊ नत्र तिमीहरूलाई ठिक हुँदैन, यो सहयोग लिएनौ भने जे पनि हुनसक्छ भनेर जुन धम्कीको भाषा चाहिँ अमेरिकन अधिकारीहरूले यहाँ आएर प्रयोग गरे, त्यो यहाँ मात्रै गर्दैनन्। त्यो अस्ति भर्खर इरानमाथिको आक्रमणको सन्दर्भमा तपाईँले हेर्नुहोला कि ट्रम्पले केही दिन अगाडिसम्म भनिरहेका थिए कि पूर्णतया सरेन्डर, तिमीले कुनै यो चाहिँ हतियार बनाउन पाउँदैनौ, हतियार राख्ने निश्चित वर्गका एउटा निश्चित देशहरू मात्रै छन्, उनीहरूलाई हतियारको निम्ति खुल्ला छ। जस्तो कि इजरायलले आणविक इनर्जीसँग सम्बन्धित अन्तर्राष्ट्रिय यो संयुक्त राष्ट्रसङ्घको जुन प्रावधान छ त्यस अन्तर्गतको जुन एजेन्सी छ IAEA भनेर हामीले जुन भन्छौँ, त्यो एजेन्सीको छानबिन पनि गराउनु पर्दैन, त्यसभित्रको कुनै सोधीखोजी पनि गराउनु पर्दैन, त्यहाँ गएर मसँग छैन है भनेर उसले चाहिँ हेर्नु पनि पर्दैन। तर उसलाई शङ्का लाग्यो, उसले 1995देखि अझ त्योभन्दा अगाडि बढ्ने हो भने 40 वर्षदेखि अगाडि भन्दैछ कि इरानले आज बनाउँछ, भोलि बनाउँछ, हप्तामा बनाउँछ, महिनामा बनाउँछ, यसले चाहिँ आणविक परमाणु हतियार बनाउँदैछ भनेर चाहिँ उनीहरूले आरोप लगाइरहने र त्यसका नाममा त्यो माथि यो वा त्यो कोणबाट आक्रमण गर्ने, त्यसका नेताहरू यो वा त्यो देशमा भ्रमणमा गएका बेलामा त्यही हत्या गरिदिने श्रृङ्खला त उनीहरूले चलाएको होइन। त्यसैले यो युद्ध मार्फत उनीहरूले दिएको यो धम्की मार्फत त्यो सैनिक हिसाबले पनि उनीहरूले आक्रमण गरेर देखाएका छन्। सैनिक हिसाबले आक्रमण गर्नुभन्दा अगाडि उनीहरूले चाहिँ यो डिप्लोमेटिक माध्यमबाट थर्काउने धम्क्याउने कुरा गर्छन्, नेताहरूलाई किन्ने, उनीहरूलाई प्रलोभन दिने, उनीहरूका छोराछोरीहरू पढाइदिने, स्कलरसिप दिनेदेखि लिएर चाहिँ लोनको ट्र्यापमा राख्ने। त्यसैले आजको पुँजीवाद जुन साम्राज्यवादी चरणमा छौँ भनेर हामी भन्छौँ, त्यो हतियार त यसको एउटा अन्तिम मिसन हो कि हतियार बिना साम्राज्यवाद बाँच्दैन, बाँचेन, यो हतियारबाटै अगाडि बढेको। तर यसले यति धेरै विकल्पहरू भेटेको छ कि आज विश्वविद्यालयमा कस्ता पाठ्यक्रमहरू पढाउने ताकि तिनीहरूले साम्राज्यवादको विरोध नगरून्, त्यहाँ कुनै पनि आलोचनात्मक चेतना कस्तो व्यवस्थाको विषयमा चाहिँ चर्चा गर्ने। आज हाम्रा युनिभर्सिटीका कोठामा मान्छेका जिन्दगीका विषयमा चर्चा नै हुँदैन।
युनिभर्सिटीमा एउटा मान्छे बिहानदेखि बेलुकासम्म काम गर्छ, खट्छ, तर उसलाई खानको निम्ति धौधौ छ, रोजगारी भने जस्तो पाउँदैन। उसले भनेको अनुसारले चाहिँ जे काममा रोजगारीमा लाग्यो कुन दिन निक्लिनु पर्ने भन्ने कुराको ग्यारेन्टी छैन। आज यो किसिमको श्रमजीवीहरूको जुन हालत छ, र त्यति मात्र होइन, आज 11,000 चाहिँ लाखौँ टनका टन खानेकुराहरू छन् र टनका टन खानेकुराहरू फालिन्छन्, तर अरबौँ मान्छेहरू आज पनि भोकमरीमा छन्, हङ्गरमा छन्, घरबार विहीन छन् भने एउटा कस्तो व्यवस्था बनाउने जसले सबै मानव जातिलाई खाना पुगोस्, बाँच्न पुगोस्, शान्ति पुगोस्। आज जुन हिसाबले प्रविधिको विकास भएको छ, त्यो प्रविधिले श्रममाथिको शोषणलाई यति तीव्रतर ढङ्गले बढाएको छ कि आज चाहिँ त्यो प्रविधिको विकासले श्रमकै शोषण गरेको छ।
भनेपछि जस्तो छ नि, भनेपछि कुनै ठाउँमा लाखौँ खाद्यान्न फालिएको छ, कुनै ठाउँमा खान नपाएर भोकमरीले मरेका छन्, के त्यो पुँजीवादले हो त्यो पनि?
सीमित पुँजीपति मालामाल भएका छन्, मरेका छन्। त्यो पुँजीवादी व्यवस्थाले नै त हो नि।
पुँजीवादी व्यवस्थाले किन त्यस्तो गर्छ?
त्यसो गर्दा सीमित मान्छेको निश्चित पुँजीपतिको हरूको हातमा धन थुप्रिने भयो, निश्चित देशमा धन थुप्रिने, त्यो बाहेक देखिँदैन।
त्यति मात्रै हो, त्यति मात्रै हो त भने।
आज पनि भर्खर म 2022 को एउटा रिपोर्ट हेर्दै थिएँ कि 1% रिचेस्ट मान्छेहरूसँग 50% धन छ। आज तपाईँ जुन इकोनोमिक ग्रोथको मोडल भनेर भन्छौँ, त्यो ग्रोथको मोडल अनुसार हेर्ने हो भने 5% संसारका धनीहरूसँग संसारको 70% चाहिँ धन सम्पत्ति थुप्रिएको छ। यो कुन व्यवस्था हो?
हजुर,
यो कुन व्यवस्था हो? यो व्यवस्थाले कुन ठाउँमा पुर्याउँछ? यो कुराले मानवता के हुन्छ? आज तपाईँ देखिरहनु भएको छ कि प्यालेस्टाइनमाथि त्यो हिसाबको बर्बर आक्रमण भएको छ र त्यहाँ चाहिँ खानेकुरा पनि नपुर्याउने गरी त्यहाँका बच्चालाई एउटा हाम्रो आँखा अगाडि आज लाखौँ बच्चाहरू खाना नपाएर भोकले, अघि मैले गोलीसोलीको कुरा त गरेँ, युद्धको गोली मात्रै होइन, चामलको दाना अन्नको गेडा नपाएर आज मर्ने स्थितिमा पुर्याउँदैछ। र चाहिँ आज तपाईँ नयाँ नयाँ रोगहरू आए, तपाईँ कोभिडको हामी सम्झना गरौँ, सारा उद्योग धन्दाहरू चलेनन्, सारा चिजहरू चलेनन्, तर हरेक 24 घन्टामा एउटा अरबपति संसारमा जन्मे।
पुँजीवाद र साम्राज्यवाद, पुँजीवाद र साम्राज्यवाद यसले यो संसारलाई तहस नहस पारो भन्ने यहाँको विश्लेषण होइन?
त्यसैले पोजिसन
र पनि त्यो संसारै पछाडि त्यतै किन लागेको छ फेरि?
शक्ति।
किन लागेको छ?
आज तपाईँ हेर्नुहोस् न, तपाईँलाई एउटा कुरा भनौँ कि आज साम्राज्यवादी तागतहरूसँग आणविक हतियार पनि छन्। संसारमा 15-20 वटा मुलुकहरू छन्, 18-20 वटा मुलुकहरू जोसँग आणविक हतियार छ भनेर भनिन्छ। तर आज त्यो लिबियामा किन हमला गरेको होला, त्यो सिरियामा किन हमला गरेको होला, त्यो लेबाननमा किन हमला गरेको होला, त्यो यमनमा किन हमला गरेको होला? र इरानमाथि जोसँग आणविक हतियार छैन, संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका निकायहरूले पनि त्यो भनिरहेका छन्, उसले खुला छानबिन गरेको छ, उसँग हतियार छैन, तर हतियार नभएको कारणले गर्दा उसले चाहिँ आज त्यो हिसाबको आक्रमण सहनु पर्यो। भले उसले चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीको एउटा सहयोगले चाहिँ उसले आफूले आकाङ्क्षा गरेको विकासको परियोजनातर्फ लम्किन खोजिरहेको इरानमाथि र तमाम तेस्रो विश्व भनिने देशहरूमाथि उनीहरूको छुट्टै विकासको मोडल बन्न नदिनको निम्ति जुन हमला गरिएको छ र सुपर पावरको राममा ती सबै स्रोतहरू दोहन गरेर अमेरिका नेतृत्वको साम्राज्यवाद र उनीहरूका निश्चित चाहिँ व्यापारीहरूमा धन केन्द्रित गर्नको निम्ति जुन यो सारा विश्व व्यवस्थाको संरचना परिचालन गरिँदैछ, यो कुरा कति डरलाग्दो छ। के मानव समाजमा प्रत्येक मान्छे जन्मेर श्रम गरेर आफ्नो जिन्दगी खुसियाली, मानवता, शान्तिको खोजी गर्न नपाउने? के प्रत्येक एउटा कुनै राष्ट्रले विकासको आफ्नो मोडल बनाउन नपाउने? जे उनीहरूले भन्छन् त्यो अनुसार मात्रै गरिदिनु पर्ने? आज यो बहस छ र यो आजको मात्रै बहस होइन। 20औं शताब्दीभरि जुन युद्ध नै युद्धको जुन एउटा 20औं शताब्दी भयो र खास गरी 1970 पछाडि नवउदारवाद घोषणा भइसके पछाडि त यति धेरै साम्राज्यवादी हमलाहरू भएका छन् तेस्रो विश्वमा कि यसको रोक्नको निम्ति पनि केही प्रयत्नहरू भएका छन्, जागरणहरू पनि आएको छ, तर आज विजेता साम्राज्यवाद हो। आज उसले जितिरहेको छ, उसले जितिरहेको छ, उसको जित छ।
उसैको जितिरहेको छ, उसकै जित छ। जस्तो साम्राज्यवादले जितिरहेको छ र पुँजीवादीहरू जो रकम पैसा सङ्कलन गर्न जसरी हुन्छ केही शक्तिले आफ्नो आर्जन गरिराखौँ, आफू शक्तिवान बनाऊ भन्ने एउटा छ। अर्को तिनीहरूको विरुद्ध केही शक्तिहरू लागि जागरण पनि छ, लागि पनि रहेछन्, त्यही त लागिरहेछन् र पनि किन त्यो सफल हुन सकिरहेको छैन?
जागरण पनि छ, त्यो पनि छ। आज अमेरिकाको 30औं सहरमा इरानमाथिको आक्रमणको
एउटा वेमा त जानुपर्ने नि। अब यो सम्पत्ति मात्रै हो भने के विचार पनि त हुन्छ नि।
सम्पत्ति, यो यसको कुरा सम्पत्तिको सङ्केन्द्रीकरण भइसकेपछि त्यही भएर त रिटालिएसन पनि भयो। आज उनीहरूले इरानमाथि जुन हमला गरेर जे सोचेको थिए त्यो नभएको कुरा त बाहिर जगजयार आइसक्यो। हुन त भर्खरै मात्रै नेतान्याहुले हामीले ठुलो विजय हासिल गऱ्यौँ भनेर उनले भनेछन्, तर आज संसारले हेर्दाखेरि त्यो विजय त देखेन। उसले अन्धाधुन्द आक्रमण गर्यो, त्यस पछाडि अमेरिका आइदेऊ चाहिँ यो आक्रमणमा साथ देऊ, एउटा लामो युद्धको चाहना त इजरायलले लामो समयदेखि गरिरहेको थियो नि त। तपाईँलाई पक्कै पनि थाहा छ, स्मरण गरौँ कि ओबामाको कालमा इरानसँग एउटा सम्झौता मार्फत अगाडि बढ्ने कुरा भएको थियो। त्यस पछाडि ट्रम्प जितेर आउने बित्तिकै त्यो सम्झौता खारेज भयो। पछि सुलेमानीलाई इराकमा आक्रमण गरे, 2020 को बेलाको कुरा हो। बिचमा बाइडेन आए, त्यही किसिमका टेन्सनहरू चलिरहेको थियो। अहिले ट्रम्प आउने बित्तिकै फेरि एउटा चाहिँ युद्ध 15 दिनसम्म हेरौँ के गर्छन्, शान्ति नै हो भनेकोले एकाएक दुवै दिनमा किन आक्रमण गर्यो? त्यस पछाडि त्यसको प्रत्याक्रमण गर्ने बित्तिकै फेरि सूचना दिएर म हान्दैछु, तिमीहरू आफ्नो सबैभन्दा ठुलो मध्यपूर्वमा भएको अमेरिकी हवाई सेनाको जुन अड्डा छ, किनभने इरानलाई घेर्न आज इरानका वरिपरि यति धेरै चाहिँ सैनिक क्याम्पहरू छन् अमेरिकाका, र संसारभरि संसारलाई लुट्नको निम्ति आज अमेरिका को हो त? मोनिटर हो संसारको, जसले उसले 900 भन्दा बढी चाहिँ सुरक्षा अड्डाहरू अरू अरू देशमा लगेर राखेर अरू देशमा के ठिक के बेठिक, के सिभिलाइज हो के होइन, के लोकतन्त्र हो के होइन, आज लोकतन्त्रको निम्ति बम हान्ने यस्तो नृशंस, यस्तो बर्बरतापूर्ण आक्रमण गर्ने अमेरिका को हो त? तर आज त्यही अमेरिकामा 30औंवटा सहरमा इरानको पक्षमा जुलुस लागेको छ। आज युरोपका ठुला ठुला सहरमा लाखौँ मान्छेहरू चाहिँ जुलुस लागेको छ। यसले दबाब क्रिएट गरेको छ। तेस्रो विश्वको छुट्टै कुरा गरिदिन्छ, हामीले यहाँ लाग्यौँ, बोल्यौँ, निरन्तर हामी त बोलि नै रहेका छौँ। त्यो किसिमको युद्धको डाइरेक्ट मार हामीले खपेका छैनौँ। तर जसरी आज अमेरिकाले यो विश्व कतातिर लिएर जाने भने यो दुई विश्व दृष्टिकोणको टकराव पनि हो। एउटा साम्राज्यवादी विश्व दृष्टिकोण जो चाहिँ युद्धमा ठुलो क्षति हुन्छ, हेर्नुहोस् धनको पनि क्षति हुन्छ, तर त्यो धन कसले बेहोर्ने त युद्धको भन्दा हाम्रा जस्ता साना देशहरू, यिनीहरूले धन क्षति खर्च बेहोर्ने र लाभ सीमित युद्ध मार्फत लाभ लिने हतियारका व्यापारीहरूले, युद्ध मार्फत जे तेल र अरू स्रोत साधन कब्जा गर्ने कम्पनीका मालिकहरूले नाफा उनीहरूको हातमा र युद्धमा लागेको लागत खर्च चाहिँ हामीले बेहोर्नुपर्छ। आज उनीहरू लडाइँ गर्छन्, हाम्रो तेलको भाउ बढ्छ, हाम्रो तेलको भाउ बढेपछि हाम्रो चामलको भाउ बढ्छ।
भनेपछि यसको अर्थ फेरि अर्को विश्वयुद्ध हुने हो त, हुन्छ सम्भावना छ त्यो।
यो त कसैले ग्यारेन्टी गर्न सक्दैन, तर युद्धै युद्धका माझमा हामी बाँचिरहेका छौँ। आजको विश्व पुँजीवाद रहन्जेलसम्म युद्ध रहिरहन्छ, साम्राज्यवाद रहन्जेलसम्म युद्ध रहिरहन्छ। तपाईँ युद्धका
तर पुँजीवाद र साम्राज्यवाद जुन शक्तिशाली छ नि, त्यो त हट्ने सम्भावना पनि देखिँदैन।
होइन, यसको प्रतिरोध छ नि। तपाईँलाई म भनौँ कि जहाँ जहाँ अमेरिकन साम्राज्यवाद र उसको नेतृत्वले आक्रमण गर्यो त्यहाँ त्यहाँ आज उसको पक्षमा सरकारहरू छैन, जनता छैन। इराकमा त्यत्रो लडाइँ गर्यो, त्यस पछाडि आज इराकको सरकार त अमेरिकाको पक्षमा त छैन त। त्यत्रो लडाइँ चाहिँ अहिले सिरियाको एक ठाउँ के हो भनेर भन्ने कुरा छ, तर आज लेबानन, अफ्रिकाका ती तमाम मुलुकहरू, अफगानिस्तानमा तालिबानको विरुद्ध 20 वर्ष लडाइँ गरेर त्यही तालिबानलाई चाहिँ फेरि सरकार जिम्मा लगाएर हिँड्दाखेरि जित्यो त उसले। तपाईँ भियतनाम जस्तो एउटा गरिब मुलुकलाई उसले युद्ध थोपर्यो, युद्ध थोपरेपछि त हार्यो त, कम्युनिस्ट पार्टीले जित्यो त, उसले त अर्कै सरकार बनाउन खोजेको थियो, त्यो त भएन त। र भियतनामको युद्ध पछाडि उसले आफू डाइरेक्ट लड्दाखेरि हारिने भएकोले गर्दा ठाउँ ठाउँमा प्रोक्सीवार चलाइरहेको छ। अफ्रिकामा त्यस्तै छ तपाईँ। तर त्यही अफ्रिकन मुलुकहरू साना साना बुर्किना फासो जस्तो देश, माली जस्तो देश, निजेर जस्ता देश जो गरिब छन्, यद्यपि स्रोत र साधनका हिसाबले उनीहरू अत्याधिक धनी छन्, किनभने साम्राज्यवादीहरू गरिब देशमा त जाँदै जाँदैन, किनभने जहाँ धन स्रोतको हिसाबले धेरै बलियो छ ती देशहरू गएर लुट्ने हो, केही नभएको ठाउँमा के लुट्ने। आज सुनका चाहिँ जुन आफ्नो राख्ने हुन्छ नि, त्यो सुन कसको कुन देशमा बढी छ भन्दा सुन उत्पादन नगर्ने देशमा बढी छ। र जो सुनमा सुतेको छ अफ्रिका, आज त्यहाँ चाहिँ गरिबी छ, भोकमारी छ।
यो व्यवस्था कि एउटा साम्राज्यवादी विश्व व्यवस्था जसले अर्काको बर्बादीमा निश्चित सीमित देशहरू र सीमित पुँजीपतिहरूको समृद्धि देख्छ, एउटा यो व्यवस्था जसले यो सारा बर्बादीको खर्च अर्कैले बेहोर्छ र नाफा अर्कैले लान्छ, एउटा व्यवस्था। अर्को यसो नगरौँ, एउटा मानवीय विश्व बनाऊ, विश्व शान्ति बनाऊ, एक आपसमा कोअपरेसन गरौँ, मिलेर जाउँ, सहयोग गरौँ, तिम्रो विकास र मेरो विकास अन्योन्याश्रित हिसाबले गाँसिएको छ, त्यसैले मिलेर जाउँ भन्ने अर्को विश्व दृष्टिकोण छ।
त्यही त यो विश्व दृष्टिकोण पनि छ र हाम्रो संयुक्त राष्ट्रसङ्घ छ, त्यसले जो शान्तिको विश्वमा शान्ति होस् भनेर कामना गर्छ, त्यो अनुसारको नीति छ।
यो यसमा टकराव छ।
तर उसले यस्ता यस्ता घटनाक्रमहरूमा हस्तक्षेप गर्न किन सक्दैन?
किन भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले बनाएको नीति त इजरायलले मान्दैन, अमेरिकाले मान्दैन। जब उनीहरूले यो कुरा, किनभने उनीहरूले हुन् मान्दैन त।
उनीहरू पनि त सदस्य राष्ट्र हुन् नि।
त्यसैले मैले भन्दैछु कि नियम नमान्ने, अन्तर्राष्ट्रिय कानुन नमान्ने, अन्तर्राष्ट्रिय विधि नमान्ने एउटा यो विश्व दृष्टिकोण कि आफूलाई नाफा फाइदा हुन्छ भने जे पनि गर्ने, जुनसुकै सम्झौता, जुनसुकै बेला, दिन रात साँझ बिहान, बच्चा बुढो केही नभनिकन जहाँ पनि हतियार चाहिँ हान्न सक्ने एउटा मान्यता साम्राज्यवादी विश्व दृष्टिकोण। नाफा हुन्छ भने पड्काइदियो। मार्क्सले पुँजीमा भन्छन् क्या, पुँजी आउँदैखेरि चाहिँ हरेक पुवालबाट रगत र फोहोर निकाल्दै आउँछ भन्ने एउटा भनाइ छ पुँजीमा, कि त्यो रगत र फोहोर निकाल्दै नाफा हुन्छ भने जे पनि गर्ने एउटा यो साम्राज्यवादी विश्व दृष्टिकोण, जसले लाखौँ जनताको बर्बादी ठुलो ठुलो हेर्छ, त्यत्रो टनका टन खानेकुराहरू फालिन्छन् तर अरबौँ मान्छे भोकमरीमा छ। आज त्यो एउटा विश्व दृष्टिकोण भयो। अर्को यसो होइन कि मानव जातिले विकास गरेका चिजहरू मानव जातिको प्रेम, भाइचारा, भातृत्व र समानताका निम्ति प्रयोग गरौँ न भन्ने अर्को विश्व दृष्टिकोण छ। त्यसैले यो दुईटा विश्व दृष्टिकोण बिचको लडाइँ हो।
यो यही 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 विश्व दृष्टिकोणभित्रै पर्ने हो यो प्यालेस्टाइन अनि पछिल्लो समय भारत र पाकिस्तानको
तर आज अमेरिकनहरूले बिल्कुल त्यही हो, बिल्कुल यसलाई ब्रोडर रूपमा हेर्नुहुन्छ भने आज त्यही नै हो।
आक्रमण।
किनभने आफ्नो देशको सत्ता र आफूलाई फन्ड गर्ने पुँजीपतिको नाफा जोगाउनको निम्ति देशका जनतालाई रोजगारी दिनु छैन, देशका जनतालाई उद्यमशीलता दिनु छैन, देशका जनतालाई खानेकुरा दिनु छैन, देशका जनताको जीवन हिजोभन्दा राम्रो कसरी बनाउने भनेर छैन। तर लडाइँ चाहिँ ओहो ल अब म हाम्रो दुश्मन चाहिँ पाकिस्तान हो भनेर पाकिस्तान वा अर्को कुनै दुश्मन खडा गरेर त्योसँग युद्ध गरेर नाफा कसलाई भयो? एउटा त्यो किन सत्तामा टिकिराख्नको निम्ति नक्कली शत्रुहरू खडा गरिदिने अनि सारा देशलाई त्यतातिर लगाइदिइसके पछाडि देशको सङ्कट त किसानले आत्महत्या गर्दैछ, त्यतातिर त लाग्नु परेन नि त। लाखौँ मान्छेहरू सडकमा उत्रेर यो व्यवस्थाबाट हामीलाई लाभ भएन भनेर भन्दैछ, त्यतातिर त लाग्नु परेन नि त।
त्यही हो, प्यालेस्टाइनमाथिको आक्रमण अथवा इजरायल र पाकिस्तान, इरान र इरानमाथिको आक्रमण,
प्यालेस्टाइनमाथिको पनि आज इरानमाथिको, इरान बिल्कुल त्यही हो कि लामो समयदेखि साम्राज्यवादी डोमिनेसन,
अमेरिकाले गरेको जो हस्तक्षेप यता इरानमाथि गरेको, त्यो चाहिँ सबै यो के पुँजीवादको जालो मात्रै हो त, मात्रै भन्न सकिन्छ?
बिल्कुल उनीहरूले भनेको अनुसार 100%, त्यसमा अर्को कुनै छैन। किनभने इरानले अहिले के प्रयत्न गर्दै थियो भने इरान ब्रिक्समा जोडियो, ऊ ब्रिक्समा जोडिएर अमेरिकै नेतृत्वको एउटा सिङ्गो संसारलाई 1970 पछाडि, खास गरी दोस्रो विश्वयुद्ध पछाडि नै प्रयत्न भयो, शीतयुद्धकालमा एउटा प्रयत्न भएर 1970 पछि अझ नाङ्गो रूपमा नवउदारवाद मार्फत सिङ्गो संसारलाई अमेरिकानाइजेसन गर्ने एउटा प्रयत्न चल्यो कि कस्तो विकासको मोडल, कस्तो सपना अमेरिका जस्तो, उनीहरूले जे भने त्यो बाटोबाट हिँड्नुपर्ने एउटा चलन चल्यो। र कतिपय ठाउँमा त्यसको रेजिस्टेन्स पनि भयो। ल्याटिन अमेरिकामा 1970 पछाडि नै निरन्तर रेजिस्टेन्स पनि भइरहेको थियो। त्यही क्रममा हो चिलीमा एलेन्डे पनि मारिए। त्यसैले जसले विकासको आफ्नो बाटो कोर्ने प्रयत्न गर्यो त्यो थर्ड वर्ल्डका विषयहरू कि हामी कुनै पनि धुरीमा, चाहे त्यो सोभियत धुरी होस् वा अमेरिकन धुरी होस्, कुनै धुरीमा नगइकन राष्ट्रिय स्वाधीनता संरक्षण गर्ने, हाम्रो सार्वभौमिकता संरक्षण गर्ने र हाम्रो आफ्नो विकासको बाटो हामी आफ्नो ढङ्गले तय गर्छौँ भनेर निर्क्योल गर्न खोजिरहेका प्रयत्नहरू त अमेरिकाले निरन्तर सेबोटेज गरेको छ, उसले हत्या गरेको छ, नेताहरूलाई मारेको छ, किनेको छ, किनेर सकेन भने चाहिँ हत्या गरेको छ। त्यही इरानमा चाहिँ 20औं शताब्दीमा हेर्नु न कति राष्ट्र प्रमुखहरू मारिए, अफ्रिकाका कति सिटिङ राष्ट्र प्रमुखहरू मारिए उनीहरूले भनेको नमाने बापत। वर्ल्ड ब्याङ्क, IMF, WTO जस्ता जति पनि संरचनाहरू बनेका छन् जो अमेरिकी साम्राज्यवादको नीति अन्तर्गत चल्छन् र उनीहरूलाई बलियो बनाउनको निम्ति बनाइएका यी संस्थाहरू आज उनीहरूले भनेको बाटोभन्दा फरक बाटो अपनाउँछु भन्ने बित्तिकै धम्की खानुपर्ने, त्यो बाटो रोकिनुपर्ने, हाम्रो आफ्नै विकासको बाटो हामी विकास गर्छौँ भनेर भन्नै नपाउने। त्यसैले मैले अघि भन्दै थिएँ कि इरानले ब्रिक्स जोइन गरेको थियो। ब्रिक्स मार्फत कुनै समयका गरिब राष्ट्रहरू, पिछडिएका राष्ट्रहरू चाहिँ आफूलाई सम्पत्तिका हिसाबले पनि विस्तार गर्दै लिएर जाने र विकासको नयाँ बाटोतर्फ अगाडि जाने उनीहरूले घोषणा गरेका छन्। र त्यसमा अहिले पछिल्लो कालमा भियतनाम पनि जोडिएको छ। त्यसमा थुप्रो राष्ट्रहरूले निवेदन हालेका छन् म पनि बन्छु भनेर। उनीहरूले चाहिँ अब हामी व्यापार गर्दाखेरि कुन हिसाबले व्यापार गर्ने भन्ने कुराको सम्झौता गरेका छन्। र पछिल्लो समय इरान र चीन बीच उनीहरूको जुन तेल सम्झौता छ, तेल सम्झौतामा चाहिँ युएनमा, डलरमा नभइकन युएनमा चाहिँ तिरोभर गर्ने, उनीहरूले चाहिँ आपसमा हिसाबहरू चाहिँ गर्ने, पैसा तिरोभर गर्ने कुराको सम्झौता गरिसके पछाडि अमेरिकाको डोमिनेन्स अब कमजोर हुने भयो भनेर आज मर्न लागेको यो साम्राज्यवाद जो निरन्तर कमजोर पनि भन्दैछ, किनभने त्यही अमेरिकाभित्र मैले अघि नै भने कि भियतनाम जस्तो गरिबसँग हारे पछाडि अरू देशहरूसँग लागेर प्रोक्सी युद्ध चलाउने उसले नयाँ बनायो, जस्तो कि रसियासँग युक्रेन लड्नुपर्ने, आफू नलड्ने आफूले हतियार दिने अर्को दिने। आज नाटोमा लागेका सेनाहरू युरोप देशले तिम्रो जिडिपीको 5% काटेर देऊ भनेर भन्दा केही युरोपियन देशहरूले म नाटोमा बस्दिनँ पनि भन्न थाले नि त।
थाले। तर हो हो
आफैले पपेट बनाएको कुनै बेलाको साउथ कोरिया आज हरेक मुद्दामा म अमेरिकालाई साथ दिन्न भनेर थाल्यो नि त। त्यसैले म के भन्दैछु भने कि विश्वमा 1970 पछाडि निर्बाध रूपले 2008 सम्म चलेको कि अमेरिका एकल धुरी र उनै एउटा डोमिनेन्ट फोर्स हो संसारको र उसकै बाटो मात्रै नजाँदाखेरि हामी असुरक्षामा छौँ भन्ने कुराको आर्थिक हिसाबले, सामरिक हिसाबले काउन्टर अरू देशहरूले पनि गर्दै गए, त्यस्ता ब्लकहरू बन्दै गए। अफ्रिकामा त्यो किसिमको ब्लक बनेर आज सानसाना देशहरूले आज फ्रान्स र अमेरिकाका साम्राज्यवादी शक्तिहरूलाई धपाउनको निम्ति सफल भए। उसले भनेर पनि आफूले चाहेका जो हिजो आफूले पपेट बनाएर राखेका राष्ट्रहरू थिए ती राष्ट्रहरूलाई आक्रमण गर भन्दा पनि उनीहरू चाहिँ आक्रमण गर्न नसक्ने स्थितिमा पुगेका छन्। र आज नै यो निशर्त सरेन्डर गर भनेर भनेको इरानले हमला गरिसके पछाडि आफैले हतार हतार ल सिज फायर, युद्ध विराम भनेर भन्नुपर्ने स्थितिमा अमेरिका जो पुगेको छ, यद्यपि यो युद्ध विराम फ्रेजाइल छ, भल्नेरेबल छ, यो कुनै पनि बेला टुट्न सक्छ, किनभने साम्राज्यवाद बौलाएको छ,
बौला छ।
बौलाएको छ
अनि यो साम्राज्यवाद बौलाएको छ, शक्ति
र अरूतिर जसरी शक्ति केन्द्रहरू विकास भएको देखिँदैछ त्यसबाट बौलाएको छ।
केन्द्रहरू विकास, जसरी शक्ति केन्द्रहरू विकास भएका छन् र यो शक्ति केन्द्र साम्राज्यवाद र पुँजीवादको हिसाबले त्यो धेरै मुलुकहरू अगाडि पनि छन्। तर तपाईँले भन्नुभयो नि शक्ति केन्द्रको विकासले यिनीहरू तिलमिलाएका अथवा अल्मलिएका यस्ता घटनाक्रमले देखाए पनि तर तिनीहरू एकजुट पनि त हुन सकेका छैनन्।
एकजुट त क्रमशः आर्थिक सामाजिक व्यवहारले एकजुट पनि बनाउँदैछ। तपाईँ हेर्नुहोस् न, आज G7 भन्दा ठुलो आर्थिक शक्ति त ब्रिक्स भइसक्यो, G20 भन्दा चाहिँ ठुलो उसले जितेर गयो भनेर भनिन्छ आर्थिक रूपले। अनि उनीहरूले जुन विकासका प्रयत्न गर्दैछन्, बाटोका जुन प्रयत्न गर्दैछन्, आज इरानमाथि नै हमलाको ठाउँमा किन पुग्यो त? इरानले त रेजिस्टेन्स गर्दै थियो। इरानले आफूमाथि निरन्तर हमला छ भन्ने बुझेपछि उसले विभिन्न किसिमका प्रतिरोधक अङ्गहरू बनाएको थियो, भलै त्यहीँभित्र केही समस्या छ, त्यहाँनिर चाहिँ एउटा धार्मिक कट्टरपन्थीहरूको एउटा समूह होला होइन, त्यस पछाडि यस्ता थुप्रै कम्प्लेक्सिटीहरू छन् कि धार्मिक कट्टरपन्थले पनि समाजलाई न्याय शान्तितर्फ अगाडि डोर्याउँदैन, यो थाहा छ। तर त्योभन्दा डरलाग्दो त अमेरिकीहरूको बाटो भयो, साम्राज्यवादीहरूको बाटो भयो।
त्यसलाई प्रतिरोध गर्नको निम्ति उनीहरू एक ठाउँमा आएर प्रतिरोधका अनेक प्रयत्न गरिरहेको बेलामा इजरायलले र अमेरिकन र युरोपियन मुलुकहरूले चाहिँ ती सबैलाई एकपछि अर्को कमजोर बनाउँदै लिएर गएपछि आजको दिनमा इरान सबैभन्दा कमजोर छ, यो बेला हानिएन भने यसले आणविक हतियार बनाउँछ भनेर उनीहरूले हाने। तर आज देख्दाखेरि यिनीहरूको सोच अनुसार जतातर्फ इरानलाई धकेल्दैछन् कि आज इरानले हमला किन खप्नु पर्यो भन्दाखेरि आणविक हतियार नभए बापत खप्नु पर्यो नि त। आणविक हतियार भएका अरू मुलुकहरूलाई आक्रमण गर्न सकेको छैन, जस्तो कि उत्तर कोरियामाथि त्यत्रो कुराकानी छ, उसले त हमला गर्न सकेको छैन किनभने आणविक हतियार छ। आणविक हतियार भएर सुरक्षित भइन्छ भने अब आणविक हतियार बनाउन किन नजाने भनेर एउटा उल्टो बाटोतर्फ विश्वलाई हिँडाउनको निम्ति जबरजस्ती धकेलिरहेको छ साम्राज्यवादीहरू।
भनेपछि अहिले सबैभन्दा बढी नाफामूलक व्यापार, ठुलो धन कमाउने स्रोत भनेकै हतियार भयो।
एउटा हतियार भयो, त्यति मात्रै होइन, अहिले चाहिँ फ्युलको यो तेल कम्पनीहरू जस्तै इराकमा किन हमला गरेको रहेछ, जज बुसलाई सोधियो किन गर्यो, उसले भन्यो भगवान्ले मलाई गडले आदेश दियो अनि मैले हाने भनेर उसले भनेको छ। तर उसले के भन्यो भन्दा त्यसलाई टेररिस्ट छ, त्यहाँ हतियार छ, मानवता विरुद्धको यसको गतिविधि छ भनेर भनियो। त्यो त सबै कुरा झुटो निक्लियो। पछि त आज आएर भनियो, अहिले भनिँदैछ कि चाहिँ हामीले हान्यौँ, इरानको चाहिँ सबै आणविकहरू नष्ट गऱ्यौँ भनेर भनिरहेको बेलामा फेरि त्यहीँभित्रको एउटा डकुमेन्ट लिक भएको समाचार आएको छ कि यो चाहिँ होइन रहेछ भनेर पेन्टागनभित्रैबाट लिक भयो। त्यस पछाडि एउटा भिडियो आएर हामीले यसरी हान्यौँ भनेर ट्रम्पले चाहिँ फेरि एउटा सामाजिक सङ्घमा भिडियो पोस्ट भएको समाचारहरू आइरहेका छन् कि उनीहरू आफू पनि वीरतापूर्वक पछाडि हटे भन्ने जस्तो कुरा छ क्या साम्राज्यवादीहरू, किनभने अरू शक्तिहरू राइज भइरहेका छन्। तर उनीहरूको बाटो विश्वलाई कि एकचोटि होइन सयौँचोटि ध्वस्त पार्ने आणविक बममा लगानी गरेर आज आफ्नै नागरिकहरूलाई बेरोजगार बनाउने, आफ्नै नागरिकहरूलाई चाहिँ खान नपाउने स्थिति, भोकमा राख्ने यो परिस्थितिमा गइरहेको साम्राज्यवादी विश्व दृष्टिकोण अनुसारको संसार र त्यो होइन, शान्तितर्फ, मित्रतातर्फ, भ्रातृत्वतर्फ अगाडि बढेको संसार तपाईँ कुन संसार रोज्नुहुन्छ? त्यसैले त्यतातर्फ संसार जान्छ कि भनेर यिनीहरू अत्तालिरहेका छन्।
र पनि तिनै मुलुक विकसित छन्,
त्यो त मैले अघि नै भने कि यिनीहरूको विकासको चाहिँ कसरी भयो भन्दाखेरि संसार लुटेर भयो। आज तपाईँले युरोपमा बनेका संरचनाहरू अफ्रिकाबाट सित्तैमा लगेर चाहिँ कुटेर चुटेर चाहिँ तिनीहरूलाई दासहरूलाई प्रयोग गरेर बनाइएका संरचना होइन। आज भारतबाट कति लुटेर लिएर गए यहीँ छिमेकमा। हामी चाहिँ दोस्रो विश्वयुद्धमा हाम्रो जनसङ्ख्या कति घट्यो, तिनका लागि सित्तैमा, त्यसले हामीलाई के लाभ भयो, के आर्जन भयो? सित्तैमा लडिदिनु परेन। हाम्रा चाहिँ आमाहरू विधवा भएनन्, हाम्रा चाहिँ अभिभावक पुस्ताहरू चाहिँ अनाथ भएनन्। लड्नै नपर्ने युद्ध हामीले लडेको होइन। त त्यसको जगमा विकास गरेको जुन पुँजी छ त्यो पुँजी मार्फत उनीहरू धनी भएका छन्। त्यो धनी उनीहरूले के कसैलाई प्रेम मार्फत भएको, चाहे त्यो अमेरिकनहरूले फिलिपिन्समा गरेको कुरा गर्नुहोस्, अलास्का कसरी कब्जा गरेको अमेरिकनहरूले,
तिनै धनी भएका छन्, तिनैबाट हामीले ऋण लिएर चल्नु परेको छ। हामी नेपाल पनि, अन्य मुलुक पनि छन्, तर हामीले नेपालले पनि ठुलो ऋण
चल्नु परेको छ। त्यति मात्रै होइन, मैले बुर्किना फासोको किन त्यही अफ्रिकाबाट चाहिँ ट्रिलियन डलरका स्रोतहरू सित्तैमा लिएर जान्छ, अनि ऊ निश्चित एड भन्दै बाँड्छ, ऋण भन्दै बाँड्छ, अनि त्यो ऋण तिर्न फेरि ऋण उनीहरूकै आइएमएफबाट लिएर दिनुपर्छ, अनि हामी डेप्ट ट्र्यापमा पर्छौँ, अनि त्यो ऋण मार्फत फेरि त्यसको कन्सल्टेन्ट भन्दै उनीहरूकै मान्छे आउँछ, फनेलिङ उतै जान्छ। उनीहरूका चाहिँ 101 विज्ञ स्ट्याटिस्टिसियनहरू आउँछन्, उनीहरू मिथ्याङ्क प्रस्तुत गर्छन्, हाम्रा नेता प्रधानमन्त्रीहरूलाई भेट्छन्, भेटेर तिमीले यो प्रोजेक्टमा लगानी गर 20% ग्रोथ हुन्छ भनेर नक्कली कुरा गर्छन्।
भनिदिन्छ। भनेपछि हाम्रो यो अहिले हो
इकोनोमिक हिटम्यान भन्ने एउटा चाहिँ जोन पर्किन्सको एउटा बुक छ, उनले कसरी अफ्रिकाका देशहरूमा गएर चाहिँ ती अफ्रिकन मुलुकहरू लुट्नको निम्ति अमेरिकाले त्यस्ता इकोनोमिक हिटम्यानहरू प्रयोग गर्यो भनेर देखिन्छन्। त्यो भएर आज पनि हाम्रा कम्युनिस्ट पार्टीकै किन नहुन् मन्त्रीहरू सरकारमा जाने बित्तिकै त्यहाँ 101 फाइल बोकेका, ल्यापटप बोकेका मान्छेहरू गएर यो प्रोजेक्टमा लगानी गरौँ। अस्तै हाम्रो प्रधानमन्त्रीहरू देख्दै थिएँ, म सुन्दैछु कि कहाँ कस्तो कस्तो प्रोजेक्ट ल्यायो भने हामी यति गर्न सक्छौँ, ओहो वा कस्तो इनोभेटिभ आइडिया भनेर चाहिँ यता रोजगारीको कुरा छैन, सुशासनको कुरा छैन। लाख हाम्रा पाठ्यक्रम मार्फत चाहिँ हाम्रो जनशक्तिलाई डिस्किल गरेर अयोग्य जनशक्ति निर्माण गरेर सामान्य भाषाका कुराकानी गर्न सक्ने, वेटर बन्न सक्ने, हैन, कम्युनिकेसन केट मात्रै गर्न सक्ने, तर आफै केही सिर्जनामा लाग्न नसक्ने किसिमको जनशक्ति ल्याएर वर्ल्ड ब्याङ्कको प्लानिङमा हाम्रो पाठ्यक्रम प्लानिङ गरेर, विश्वविद्यालयको प्लानिङ गरेर आज मान्छे एकपछि अर्को विदेश लगेको कुरामा साम्राज्यवादीहरू देख्दैन, भन्दैनन्।
यो जियो पोलिटिक्स अर्थात् यो विश्वको भू राजनीतिले नेपाललाई पनि त प्रभाव पार्न थाल्यो नि होइन? जसले गर्दा भारत र पाकिस्तान बिचको आक्रमणमा अब हामीले पनि पहल गऱ्यौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो।
बिल्कुल होइन, यही कुरा भने
अब त्यो कति त त्यो त एउटा पाटो के हो भने, तर नेपाललाई पर्ने हजुर
यो त तरिका के भयो भने नक्कली नायकहरू जब आफूले गर्नुपर्ने कामका सन्दर्भमा उनीहरूका काम बोल्दैनन्, उनीहरू यस्तै ठुल्ठुला र नचाहिँदा कुराहरू गर्दै हिँड्छन्। उनीहरूले गर्ने भनेको जमिनको कुरा उनीहरू गर्दैन। आज मैले अघि नै भन्दै थिएँ कि चाहिँ शिक्षा मन्त्रीले केही समय अगाडि राजीनामा दिनु, हाम्रो संविधानले भन्यो कि चाहिँ अनिवार्य र निःशुल्क शिक्षाको कुरा गरेको छ। त्यसपछि हाम्रो संविधानले भनेको मर्मको विषयमा प्रधानमन्त्रीले नै बुझ्न सक्नु भएन भनेर निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले बोल्नुभयो।
भट्टराईले भन्नुभयो
सार्वजनिक सञ्चार माध्यममा उहाँका अन्तर्वार्ताहरू म हेरिरहेको थिएँ। भने हाम्रो शिक्षा साम्राज्यवादीहरूले नवउदारवाद लाद्नको निम्ति यसरी डिजाइन गरियो कि हाम्रोबाट चाहिँ विश्व बजारका मा काम गर्ने कामदारहरू मात्रै बिक्री गर्ने गरी मान्छे बेचेर देश बनाइन्छ भनेर आज हाम्रो श्रम मन्त्रालय सबभन्दा पहिला अरू देशसँग चाहिँ सम्झौता गर्छ। यहाँ कति ठाउँमा श्रम र रोजगारी क्रिएट गर्ने भन्ने कुरा गर्दैन। हाम्रा ब्याङ्किङ नीतिहरू यस्तो बन्छन् कि श्रम गर्छु उद्यम गर्छु भन्नेलाई चाहिँ हामी ऋण प्रवाह गर्नै सक्दैनौँ,
सरकार स्वयं मान्छे बेच्न प्रतिस्पर्धा गर्छ होइन?
प्रतिस्पर्धा गर्छ। र आज आएका यी भिजिट भिसा प्रकरणहरू के हुन्? किनभने नेपालको अविकासलाई नेपालको राजनीतिले मात्रै होइन, विश्व राजनीति विश्व व्यवस्थाले गाइड गर्छ र यहाँ सारा नीतिहरू चाहिँ साम्राज्यवादका एजेन्टहरूले, तिनका दलालहरूले बनाउँछन्। अनि ती नीति लागू गरेर नेपाल चाहिँ समृद्ध नेपाल, सुखी नेपाली कहाँबाट हुन्छ?
जो साम्राज्यवादको पुँजीवादको विरोध गरेर प्रारम्भदेखि राजनीति गरे नेपालका राजनीतिक दलहरू कतिपय कम्युनिस्ट पार्टीहरू, तिनी पनि पछि त त्यही जालोमा सबभन्दा बढी परे, सबभन्दा बढी त त्यही जालोमा परे नि होइन र?
यतातर्फ फेरि छलफल गर्दैन। आज भन्नै छोडे, आज भन्नै छोडे। आज कम्युनिस्ट पार्टीको प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीले अस्ति युवाहरूलाई सम्बोधन गरेको भनेर केही समाचार माध्यममा म हेर्दै थिएँ। ऊ लडाइँमा तिमीहरू नलाग है, कसैलाई नकुट, कसैलाई छुचो कुरो नगर, कोही आयो भने चाहिँ चुप लागेर ओम शान्ति भनेर नबस भनेर एउटा टोले टप्पर टुइयाले जस्तो
पोजिटिभ कुरा गर भन्नु त राम्रै हो नि होइन र?
होइन, त्यसको ग्राभिटी हुन्छ नि। तपाईँ संसारभरका अरू मार्क्सिस्ट लिडरहरूले फिडेल क्यास्ट्रोले कसरी कुराकानी गर्थे? उनले चाहिँ आज हामी विचारको एउटा लडाइँमा छौँ, ब्याटल अफ आइडिया, एउटा संसार अघि नै भने कि विश्व दृष्टिकोण जसले अरूको क्षतिमा निश्चित मान्छेको समृद्धि गर्ने एउटा विचार छ भने आज यो ब्याटल अफ आइडियामा तिमीहरू बन है भनेर भने, साम्राज्यवादसँग लड्ने गरी तिमी आफूलाई विकास गर भनेर भने लेनिनले। आम जनताको यो सचेत पङ्क्तिले, नेतृत्वकर्ताले के भन्यो भन्दाखेरि तिमी चाहिँ लेनिनले भनेको छ कि भेनगार्ड पार्टीको सदस्यले, किन कम्युनिस्ट पार्टी भेनगार्ड पार्टी हो भनेर भनिन्छ, यो भेनगार्ड जनताको अग्रदस्ताको पार्टीले जनताको आम चेतनालाई प्रतिबिम्बित गर्ने होइन, त्यसले जनतालाई नेतृत्व गर्ने हो भनेर लेनिनले भने। यहाँ त म झोले हुँ भनेर भन्न सिकाए। अनि तलका मान्छे एकदम विचारमा अगाडि बढेका खारिएका मान्छेहरू झोले हुँ भनेर लेख्छन्। अनि यो झोले हुँ भनेर नभन्नु न, यो त तेजो बोध भयो, यो बेइज्जत भयो भनेर त्यसको कसैले चाहिँ आलोचना गर्यो, सुझाव दियो भने होइन, यो झोले भन्ने शब्दलाई नै गौरवपूर्ण बनाउन भन्ने जस्तो कम्युनिस्ट आन्दोलनमा यो ढङ्गको आवाराकरण गर्दै लगेको हामीले देखिरहेछौँ त। त्यसैले यो काममा साम्राज्यवादको ठुलो लगानी छ, पुँजीवादीहरूको ठुलो लगानी छ। यो विचारको लडाइँ हो। फिडेल क्यास्ट्रोले भने जस्तो ब्याटल अफ आइडिया छ। यो आइडियामा आज कुनै ठाउँमा हेर्नुहुन्छ भने वामपन्थीहरू पछि परेका हुन् कि जस्तो लाग्छ। कतिपय ठाउँका वामपन्थीहरूले आत्मसमर्पण गरेका छन्, कतिपयका वामपन्थीहरू लडिरहेका छन्।
सबैभन्दा लड्न फेरि वामपन्थी जान्दछन्, फुट्न पनि जान्दछन्।
त्यो त
जतिसुकै साम्राज्यवादको विरोध गरे पनि, पुँजीवादको विरोध गरे पनि, तर वामपन्थीहरू नै सबभन्दा बढी फुट्न जान्दछन्, सबभन्दा बढी लड्न जान्दछन्, एकले अर्कालाई सिद्ध्याउन सबभन्दा खपिस नै हुन्छ।
यस्तो छ, साम्राज्यवादीहरू पनि एक हिसाबले बिल्कुल बिल्कुल छैन, किनभने उनले पुँजीवाद बुझ्ने, साम्राज्यवाद बुझ्ने, यो हमला बुझ्ने, यसलाई कति कसरी प्रतिकार गर्ने भन्ने प्रक्रियामै उनीहरू छिरेका छैनन्। यदि साम्राज्यवाद र पुँजीवाद बुझ्ने प्रक्रियामा छिर्यो भने उसले आपसी एकता बढाउँदै लिएर जान्छ। तर साम्राज्यवादबाट लाभ लिनु पर्यो भने त आफ्नै साथीलाई चाहिँ यो चाहिँ किरा लागेको, के अरे खिया लागेको नटबल्टु हो, कुहिएको आँप हो, झरो राम्रै भयो भनेर भन्छ नि त। उसले किन तिरस्कारपूर्ण अभिव्यक्ति दिन्छ भन्दाखेरि चाहिँ ऊ साम्राज्यवादमा जब बिक्री हुन्छ, सिङ्गो आन्दोलनलाई त्यता हालिदिइसके पछाडि आजको साम्राज्यवादसँग कसरी लड्ने? म देख्दै थिएँ ठुलो कम्युनिस्ट पार्टीका विद्यार्थी सङ्गठनहरूका चुनावमा पनि आज कसैले पनि निःशुल्क अनिवार्य शिक्षाको कुराकानी गर्दैनन्, संविधान कार्यान्वयनसम्मको पनि कुराकानी गर्दैन। कोर्पोरेट अखिल बनाउने, कोर्पोरेटका जस्ता सङ्गठन बनाउने, जनसङ्गठनहरू इभेन्ट म्यानेज गर्ने ठुला ठुला, यो चाहिँ पुँजीवादीहरूले जनतामा गरेको शोषण र जुन त्यो चाहिँ नाफाका निम्ति गरेका तिनीहरूका तमाम कृत्यहरू ढाक्नको निम्ति आफ्ना व्यापारका चिजलाई ठुला ठुला खेलाडीहरूलाई चाहिँ अगाडि राखेर स्पोर्ट्स वासिङ गर्ने गरिएका छ क्या।
यसो पनि होला नि, अब यसो पनि होला नि।
आज आफ्नो नेताका खराबीहरूलाई चाहिँ ढाक्नको निम्ति जनसङ्गठनको काम स्पोर्ट्स वासिङ गरिदिने, फलानु नेता कप भनिसके पछाडि अब खेलाडीहरू लगाएर चाहिँ गरिदिने। यो प्रचलनबाट अगाडि बढ्दा इभेन्ट म्यानेजरहरू त बन्छन्,
हामी 200-400 वर्ष, हामी 2-4 वर्ष अगाडिको भन्दा पनि यो विश्व परिस्थिति जसरी बदलिएको छ, प्रविधिको विकास जसरी भएको छ, त्यही अनुसार बदल्यौँ भन्न खोजेको हो कि त?
त्यही त। तर त्यो अनुसार बदल्दा कसको पक्षमा भन्ने हुन्छ क्या? बदलेको ठिक साँचो हो, तर कसको पक्षमा? पुँजीवादको पक्षमा कि समाजवादको पक्षमा, जनताको पक्षमा कि सीमित पुँजीपतिको पक्षमा, सीमित नेताको पक्षमा कि आम कार्यकर्ता पङ्क्तिको पक्षमा? हामी कसका पक्षमा बदलिएका हौँ? बदलिएको निसन्देह हो, तर पक्षधरता के हो त? कसको पक्षमा बदलिएको?
त्यसो भए अहिलेको यो विश्व परिस्थिति जुन खालको छ, तपाईँले समग्र विश्लेषण गर्नुभयो, नेपाल कहाँ छ?
नेपाल साम्राज्यवादी पुँजीवादी आक्रमणको केन्द्रमा छ। यसले विकासको आफ्नै मोडलबाट अगाडि बढ्छु भन्ने प्रशस्त सम्भावनाहरू पनि छन्, तर त्यतातर्फ नेपालको राजनीति अगाडि बढाउने प्रयत्न गरिएका छैन। नेपालका वामपन्थी पार्टीहरूले त्यतातर्फ जुन हाइटबाट सोचेर प्रयत्न गर्नुपर्ने हो त्यो गरिएको छैन। त्यसैले यहाँ चाहिँ अहिले पनि गिर्दै गएको साम्राज्यवादको डरमा रहेर, त्यसको त्रासमा रहेर, आशमा रहेर, तिनका दलालहरूले बनाइदिएको नीतिको घेरामा कैद भएर नेपाल बदल्ने सपना देखेर जुन मिठा मिठा हवाईजहाज, पानी जहाज, त्यस पछाडि चाहिँ अनेक रेलका सपनाहरू यहाँ सुनाइए, तर आफ्नो विकासको मोडल के हो भन्ने विषयमा जसरी प्रयत्न गर्नुपर्थ्यो गरिएन। यो हिसाबले हेर्दा हामी ठुलो एक किसिमको तयारी नै नगरेको एउटा अप्ठ्यारो अवस्थामा छौँ। तर यसका सुन्दर पक्षहरू के छन् भन्दाखेरि यो विषयको विवेचना पनि भएको छ। भले विवेचना गर्नेहरू एक ठाउँ उभिएर चाहिँ एउटा विकल्प दिन सक्ने गरी उनीहरू खडा भएका छैनन्, त्यो देखिएको छैन, एउटा हो। तर साम्राज्यवादीहरूले ठुलो लगानी पनि गरिरहेका छन्, किनकि हामी चीनको छेउमा छौँ। नजिकै चीनले चाहिँ करोडौँको सङ्ख्यामा रहेका गरिब जनताहरूलाई गरिबीको रेखाबाट माथि बढेको छ, दुनियाँलाई विकासको अर्को बाटो आफ्नो मोडलतर्फ चाहिँ दिएको छ। र हिजो अब इतिहासको अन्त्य भयो, उदारवाद नवउदारवाददेखि पछाडि अर्को कुनै व्यवस्था चाहिँ संसारमा आउँदैन भनेर भनेका लेखकहरू फुकुयामाहरूले पनि ल होइन अर्को खालको विश्व व्यवस्थातर्फ विश्व अगाडि बढ्यो है भनेर लेख्न बोल्न थालेका छन् भने हामी कहाँबाट सिक्ने?
त्यही त हामी हो, लेख्न बोल्न पनि थालेका छन् हो।
हामी साम्राज्यवादी नीति, साम्राज्यवादको डर, त्यसको भूत आज चाहिँ उनीहरू कमजोर भइरहेको पनि देख्न नसक्ने, आर्थिक रूपले कमजोर हुँदैछ, आज व्यापारमा घाटा भइरहेको छ। इरान जस्तो हिजो त भियतनामसँगै हारेको, इरानभन्दा धेरै गरिब मुलुक थियो भियतनाम, भियतनामसँग हारेको अमेरिका फेरि बलियो बलियो बन्दै अनेक प्रकरणबाट अघि नै हामीले अलिअलि गऱ्यौँ, बलियो बन्दै गयो। आज इरानसँग चाहिँ हार्ने, अफगानिस्तानमा हारेर फर्किने, इराकमा हारेर फर्किने, बदनाम हुने, हिजो नाटोका चाहिँ सदस्य भएर हिँडेका मान्छेहरू मान्दिनँ, ती देशहरू मान्दिनँ भनेर भन्ने र आफै एउटा सङ्कटमा परिरहेको हामी देख्दा देख्दै पनि आज चाहिँ ओहो यिनीहरूसँग डराउनुपर्छ, यिनीहरूले भनेको मानेन भने चाहिँ के होला के होला। हाम्रो चाहिँ आज यत्रो मिडिया छ, आफ्नो हिसाबको मिडिया पनि विकास गर्न सकिन्छ। त्यही भएर आफ्नो विकासको मोडल, आफ्नो स्वाधीनताको मोडल विकास गर्ने जुन हामी प्रयत्न गरिरहेका छैनौँ, यो दुःखदायी छ।
त्यो प्रयत्न गर्नका लागि के गर्नुपर्छ?
यो प्रयत्न गर्नको निम्ति कहाँबाट हो थालनी गर्नुपर्छ। त्यो प्रयत्न गर्ने एउटा बलियो राजनीतिक इच्छा शक्ति भएको राजनीतिक पार्टी चाहिन्छ। त्यसका निम्ति आजको साम्राज्यवाद, पुँजीवाद बुझ्ने सङ्ख्याका त्यो किसिमका कार्यकर्ताहरूको पङ्क्ति चाहिन्छ र जति धेरै सङ्कट त्यति ठुलो सामूहिकता चाहिन्छ। यहाँ त हामी नायकको खोजी गरिरहेका छौँ। सङ्कट यति धेरै छ, हामीलाई कृष्ण चाहिएको छ, राम चाहिएको छ। त्यो त उहिले चाहिँ दासकालीन कुरा हो कि न स्पार्टकसहरू चाहिन्थ्यो, बाँदरलाई बाँदर सेना, राम चाहिन्थ्यो, हनुमान चाहिन्थ्यो। तर आज यो 21औं शताब्दीमा यति धेरै सूचना ज्ञानहरू भएको बेलामा सामूहिकता चाहिने हो। सामूहिकता छोडेर हामी चाहिँ हनुमान कालमा लागेका छौँ, झोले हौँ भन्दैछौँ, हनुमान हौँ भन्दैछौँ। अब यसैलाई चाहिँ राम्रो शब्दका रूपमा व्याख्या गरौँ न भनेर भन्दैछौँ। अनि यसै बिचमा केही थरीहरू चाहिँ राजा ल्याएर केही गर्न सकिन्छ कि भनेर रक्षानमा मिल्काका
हामीले हो, हामीले बुझेको, हामीले नबुझेर होइन, बुझेको बुझ्दा बुझ्दै यो ठाउँसम्म पुग्यो र त्यो ती पुँजीवाद साम्राज्यवाद बुझ्न पर्छ भन्नुभयो नि, बुझेकाहरू पनि
उनीहरूले छोडिदिए, किन लाभ भयो नि त,
दुई तिहाईसम्मको सरकार मुलुकमा बनाए, पटक पटक प्रधानमन्त्री भए, सरकारमा गए र पनि त तिनले त्यसलाई सामान्य चेन्ज पनि गर्न सकेनन् नि।
किनभने उनीहरूले आत्मसमर्पण गरिदिए।
सबैले आत्मसमर्पण गरेका हुन्।
उनीहरूले त्यो देखिएन नि त, नगरेका पनि छन्। जस्तो विद्या भट्टराईले राजीनामा दिएर प्रधानमन्त्रीले नै बुझेन भनेर भनिदिनु भयो त। आज एमाले भित्रै पनि एउटा ठुलो उकुस मुकुस देखिन्छ। त्यो भलै पुँजीवाद बुझ्ने प्रक्रियामा जाउँ भनेर देखेको उकुस मुकुस आजै नहोला, तर यदि त्यो साँच्चै उकुस मुकुस हो र त्यसले हाम्रो पार्टीमा लोकतन्त्र चाहियो, हाम्रो पार्टीमा विधि चाहियो, वामपन्थीहरूले एक ठाउँ बसेर छलफल गर्ने चाहिँ अवसर चाहियो भने त टेबलमा आउँछ नि। आज त टेबलमा कुनै मुद्दा नै नआउने परिस्थिति भयो क्या।
वामपन्थीहरू एक हुन पनि चाहन्नन्
चाहन्नन् होइन, चाहन्छन्, तर के का लागि भन्ने कुरा नदिने शक्ति पनि छ नि त। एक भयो भने यो आफ्नो विकासको बाटो, आफ्नो मोडल बनाउन सुरु गर्छ, किनभने एक बनाउने सामूहिकताले हो।
अथवा चाहना हुँदाहुँदै पनि गर्न दिन्नन् भन्नु पर्यो। त्यसो हो,
गर्न नदिँदाखेरि सीमित मान्छेलाई लाभ भयो, सत्तामा बसिरहन पाइनु भयो।
गर्न नदिँदा पनि गर्न नसक्ने पनि त कमजोरी होला नि।
गर्न नसकेको होइन, तपाईँले यो सकेकै छ त। टनका टन सुन एयरपोर्टबाट छिराउनेले त छिराएकै छ त। तपाईँ करको दर अघिल्लो दिनै हेरफेर गरेर गाडी ल्याउने कि चक्लेट ल्याउने त सकेकै छ त। ब्याङ्कको ब्याज दर थोरै तलमाथि गरेर कसले नाफा कहाँ घुसाउने भन्ने कुरा त सकेकै छ त। त्यसैले सकेको छ, कसको पक्षमा भन्ने कुरा हो। पुँजीपतिको पक्षमा सकेको छ, श्रमजीवी जनताको पक्षमा, आम जनताको पक्षमा, आम कार्यकर्ताको पक्षमा सकेको छैन।
सकिएन।
तपाईँ हेर्नुहोस् न, प्रधानमन्त्री हुन्छु भन्नेले त सकेकै छ त। प्रतिस्पर्धीहरूलाई ठेगान लगाएको छ, प्रधानमन्त्री भएको भइछ, आज एक थोक भनेको छ, भोलि ढाँटिदिएको छ। ट्रम्प र कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको चाहिँ जुन हिसाबको हामीले कल्पना गर्छौँ नि, यति चाहिँ गर्दैन होला भनेर प्रक्षेपण गर्न नसक्ने तरिका त उस्तै त छ नि।
यसको अर्थ ट्रम्प र कम्युनिस्ट पार्टीको प्रधानमन्त्री उस्तै भयो
उस्तै भयो भने नाम धनबहादुर राखेर धनी नभए जस्तो कम्युनिस्ट पार्टीको प्रधानमन्त्री र ट्रम्प जस्तो भनौँ न के गर्छ भनेर चाहिँ कसैले अनुमानै गर्न नसक्ने अनपेक्षित गतिविधिहरू गर्ने।
होइन। ट्रम्प, अब ट्रम्पले विश्व हल्लाएको छ, त्यस्तो कम्युनिस्ट प्रधानमन्त्री हामी कहाँ भयो भने त त्यो पनि त
अनि त्यही भएर हो हामी नेपाल हल्लाउने भनेर हिँडेको छ, अर्कोले घोडा चढ्यो, ऊ धुरी चढेको छ। तर त्यसले जनतालाई के दियो? त्यसले आम कार्यकर्तालाई के दियो? त्यसले हिजो यो त ठट्टा त होइन नि त, लाखौँ मान्छेको बलिदानको जगमा बनेको कम्युनिस्ट पार्टी हो नि त। लाखौँ जनताहरू मारिएका छन् नि, धेरै मान्छेहरू घरबार विहीन छन् नि। आज कम्युनिस्ट आन्दोलनमा भएको नभएको पैसा एक एक गरेर लेबी बुझाउने कार्यकर्ताहरू पनि त छ नि। आज तिनले त्यसरी घाँस काटेर दिने, यिनी पुँजीपतिको खाने, त्यो पैसाले यिनी कहिले रेस्टुरेन्टमा दारू खाने, त्यो हिनामिना गर्ने हामीले सुनेका छैनौँ र देखेका छौँ, हेरेका छौँ, हेर्दा हेर्दै गरेका छ।
देखा पनि छौँ नि।
सँगसँगै थियो, कमरेड भन्दै थियो, ऊ त्यहाँ परतिर गएर भन्छ भोलिपल्ट लेबीको पैसा छैन भन्छ।
भएको भइछ, भएको भइछ।
भएको छ त। त्यो भइसके पछाडि पुगेकै छ
दारू खान चाहिँ पुगेकै छ र पनि
त। त्यसो गर्दा कुन वर्ग? एउटा बिचौलिया वर्ग र खास गरी पुँजीपति वर्ग र तिनका बिचौलियालाई लाभ भएको होला। आज प्रतिस्पर्धा त यस्तो देखिन्छ कि बिचौलिया बन्ने चाहिँ प्रतिस्पर्धा छ, समाज सुधारको रूपान्तरणको अगुवा बन्ने प्रतिस्पर्धा होइन। आज निश्चित दलको निश्चित नेताको कोटरीमा पुगेर म बिचौलियाको साँठगाँठसँग पुग्न सक्छु कि सक्दिनँ, त्यसका आज भनौँ न नेताका वरिपरि रहेर बसेका मान्छेहरू जो लामो समयदेखि कुनै उद्योग धन्दा उद्यम गर्दैनन् तिनले घर कसरी बनाए भनेर चाहिँ अहिले ठुला भनिएका नेताका सचिवालय मात्रै छानबिन गर्ने हो भने पनि नेताको त कुरा छन्, सबै सार्वजनिक ठाउँमा बसेका त्यो त सबैले देखेका छन्, आज नदेखेका छन् त तिनीहरू त कुनै सार्वजनिक पद धारण पनि गरेका छैनन्।
सबै देख्न सकिन्छ, सबै देख्न सकिन्छ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर अहिले यो भू राजनीतिका बारेमा यहाँले विस्तृत रूपमा व्याख्या गर्नुभयो, त्यसको विश्वलाई पर्ने असर र त्यसको प्रभाव नेपाललाई के हुन्छ, अब हामीले के गर्नुपर्छ जस्ता विषयमा यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यो अवसरका लागि।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, वाम लेखक, युवा कम्युनिस्ट नेता अशेष घिमिरे। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।